म सङ्घीय सरकारमाथि प्रश्न तेर्स्याउँदिनँ। सङ्घीय सरकारले गरेका योजनाप्रति मेरो कुनै टिका टिप्पणी रहने छैनन्, तर मेरो टेरिटोरी, मेरो क्षेत्राधिकारभित्र रहेको ठाउँमा मेरो असल भूमिका, असल जिम्मेदारी निर्वाह गर्छु। यो धरान उपमहानगरपालिकालाई कस्तो बनाउने, कता लैजाने, के के गर्ने भनेर धरानको नागरिकले मलाई जिम्मेदारी दिएको छ, नेतृत्व दिएको छ। यो नेतृत्व वहन गर्दै गर्दाखेरि धरान उपमहानगरपालिकाभित्रका सुकुम्बासी बस्तीमा डोजर लाग्दैन, लाग्न दिन्न भनेर अस्ति पनि भनेको छु, फेरि पनि भन्छु। अब तपाईँ शिक्षाको कुरा लिएर आएको त डोजरतिर लानु भयो मैले भनेको।
होइन, फेरि छुट्टै टाइम माग्नुपर्छ कि तपाईँलाई फेरि यो लामो किन लिने भनेर।
सुन्नु, अर्को कुरो यति भइसकेपछि तपाईँ कुरा क्लियर हुनुभयो। म पत्रचार आउँछन्, के के आउँछन्, निर्देशन आउँछन्।
पत्रचार चाहिँ भएको छ कि छैन भनेको।
अघि भने नि सङ्घीय सरकारको निर्देशन जो हामीले मान्नै पर्ने बाध्यकारी कानुनसम्म निर्देशनहरू हामी मान्छौँ, तर मेरो टेरिटोरीभित्र, हाम्रो टेरिटोरीभित्र हामीले गर्नुपर्ने कुरा हामी हाम्रो ढङ्गले गर्न पाउँछौँ नि। त्यो त संविधानले निर्दिष्ट गरेको कुरा हुन्। म प्रश्न तपाईँलाई भन्छु, फेरि पनि तपाईँलाई भनौँ एकपटक, धरान उपमहानगरपालिकाको सुकुम्बासी बस्तीमा डोजर के भनेको अघि मैले?
तपाईँ छाउन्जेल
म छाउन्जेल चल्दैन, चल्दैन।
बालेन सरकारले तपाईँलाई पत्रचार चाहिँ गरेको छ कि छैन सर, त्यो चाहिँ भनिदिनु न।
पत्रचारको कुरा, पत्रचार त के के आउँछ यहाँ, खै के के आउँछ आउँछ नि त्यो त। आएको पत्रको बारेमा किन छलफल गरिराख्ने?
अनि मान्छे त्रसित छन् क्या सर, पत्र आइसक्यो,
त्यो क्षेत्र त्रसित हुन जरुरी नै छैन नि। मैले भने त्योभन्दा किन व्रतहरू गरिराख्ने भनेर।
राति निन्द्रा लाग्दैन भन्नु थाल्यो नि सुकुम्बासी बस्तीको बासीले त।
अब त्यो त अब निन्द्रा ननिदा, त्यो चाहिँ ननिदाउनेलाई सोध्नु होला, ननिदाउनेलाई सोध्नु होला, होइन उहाँहरूलाई नै सोध्नु, नदिनु होला।
होइन, तपाईँकै जनता हो नि सर उहाँहरू त। तपाईँलाई त अहिले त भगवान् भन्न थालेको छ, डोजर नचलाउने भनेपछि तपाईँसँग
तर म के भन्छु, भगवान् होइन, म भगवान् पनि होइन। मलाई सुन्नु न, मैले ए बाबा, म भगवान् पनि होइन, राक्षस पनि होइन, म मान्छे पनि होइन, म सेवा गर्न आएको मान्छे हो। भोलि मलाई भोट दिन्छन् दिँदैनन्, मलाई जिताउँछन् हराउँछन्, त्यो मैले प्रश्न गरेकै छैन नि त। मैले भगवान् पनि भनेको छुइनँ नि। यो मेरो जिम्मेदारी हो। म धरान उपमहानगरपालिकामा रहेका तमाम सुकुम्बासीहरूले हिजो मलाई जिताउनको निम्ति मतदान गर्नुभएको थियो, मत जाहेर गर्नुभएको थियो, कतिले मत पनि दिनु भएन, दिए पनि नदिए पनि सबै सुकुम्बासीहरूको पक्षमा मैले यो निर्णय गर्छु, म यो अडान लिन्छु, मेरो यो जिम्मेदारी हुन्छ भनेर मैले भन्न पाउँछु होला नि त।
तपाईँ सेवक हो।
अनि मलाई दिने दिने जतिको चाहिँ नि घर लड्दैन, नदी लड्छ भन्न मिल्यो त मिलेन नि त। यो कुरा गर्नु हुँदैन क्या।
तपाईँको घर पनि त त्यहीँ छ सुकुम्बासीमा।
होइन, मेरो यो होइन, सबैको कुरा हो, यो नागरिकको कुरा हो। त्यसले गर्दा म यसो भन्छु र मलाई अघि कुनै व्यक्तिगत ऊ पनि छैन, म यति भन्छु, डोजर धरान उपमहानगरपालिकामा म छाउन्जेल सुकुम्बासी बस्तीमा चल्दैन।
सर, आज धरान 4मा तपाईँले कर्मचारीहरू अनुगमनको लागि त्यो पुलको लागि पठाउनु भएको हो
कर्मचारी होइन, अब त्यो त हामी हेर्दैछौँ, बुझ्दैछौँ, के गर्नु
भन्ने कुरा, फलामे पुलको लागि त्यो कहिलेसम्म हेर्ने, खोलाले बगाइसकेपछि हेर्ने कि भन्ने कुरा आइरहेछ क्या।
भन्दैछ त, अनि बनिरहेछ, हेरिरहेछौँ।
त्यो तार जाली अलिक कम भएको छ भन्ने कुरा छ। एकचोटि तपाईँ जतिको हिरो मान्छे चाहिँ गइदियो हुन्थ्यो भन्ने छ क्या।
होइन, म फेरि बिगार्नुभयो, तपाईँ चाहिँ हिरो जस्तो देखिनुहुन्छ हौ।
फेरि हो